नियमित वा अनिवार्य अवकाश पाउने भन्दा बढी प्रहरीले वर्षेनी जागिर छाड्छन्। आर्मी र सशस्त्र प्रहरीतर्फ पनि यस्तै छ। जागिर छाडेका सुरक्षाकर्मी कहाँ जान्छन् त? आफ्नै छुट्टै पेसा व्यवसाय गर्ने अत्यन्तै कम हुन्छन्। अधिकांश वैदेशिक रोजगारीमा जान्छन्। केही देशभित्रै खुलेका निजी सुरक्षा कम्पनीमा भर्ना हुन्छन्। नेपाल आर्मीमा 3 वर्ष जागिर खाएका स्याङ्जाका हरि अर्याल गत वर्ष रुस पुगे। रुसी सेनामा भर्ती भएका उनी केही महिनामै युक्रेनसँगको युद्धमा मारिए। आर्मी र पुलिसको जागिर छोडेर रुस पुग्ने उनी जस्तै थुप्रै रहेको रुस पुगेर फर्केकाहरू बताउने गर्छन्। नेपालका सुरक्षा निकायमा काम गरिसकेकाले विदेशमा कम्तीमा सुरक्षा गार्डको जागिर सजिलै पाउने उनीहरूको अनुभव छ। हिजो आज नेपालमै पनि निजी सुरक्षा कम्पनी खोल्ने होड बढेको छ। स्कुल, कलेज, हस्पिटल, उद्योग, कल कारखाना, निजी व्यावसायिक कम्पनी लगायतले सुरक्षा गार्ड राख्छन् र यी सुरक्षा गार्ड निजी कम्पनीहरूले उपलब्ध गराउँछन्। यसरी कम्पनीमा काम गर्ने अधिकांश सुरक्षा गार्ड या त भूपू प्रहरी या त आर्मी हुन्छन्। उच्च अधिकृतबाट निस्केका वा अवकाश पाएकाहरूले त आफैले पनि निजी कम्पनी सञ्चालन गरेका छन्। केही अधिकृतहरू युरोप, अमेरिका, अस्ट्रेलिया पुगेका छन् र केही अधिकृतहरू मेन पावरमा पनि लागेका छन्।